Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2075 साल मङ्सिर महिना 15 गते शनिबार हाम्रो बृहत शिविर हुन गइरहेको छ दिउँसो 1 बजे। त्योभन्दा अलि अगाडि नै पुग्दिनु होला जसले दर्ता गराउनु भएको छ। र साथसाथै अर्को पनि के भन्न चाहन्छु भने स्मार्ट करियर एकाडेमी स्मार्ट जीकेले चाहिँ यही मङ्सिर 16 गते अर्थात् भोलि आइतबारदेखि चाहिँ नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय अर्थात् नेपाल राष्ट्र ब्याङ्क असिस्टेन्ट लेभल 4 को प्रिपरेसन क्लासेसहरू गराउन गइरहेको छ। बिहान 6:30 बजेबाट सुरु हुन्छ र त्यसको शुल्कहरू हेर्नुभयो भने चाहिँ प्रिटेस्ट मात्रको तयारी गर्न चाहनुहुन्छ भने रु 5000 रहेको छ र नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको फुल कोर्स गर्न चाहनुहुन्छ भने चाहिँ शुल्क रु 8000 तपाईँहरूले पे गर्नुपर्ने हुन्छ। र आजसम्ममा तपाईँहरूले यो दुईटा मध्ये जुनसुकै कोर्स तपाईँहरूले फुल पेमेन्ट अर्थात् एडमिसन गर्नुभयो भने चाहिँ नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको तयारी किताब चाहिँ एउटा निशुल्क प्राप्त गर्नुहुनेछ। समय र सिट दुवै सीमित रहेको छ, त्यही भएर एडमिसन चाहिँ गराइहाल्नु होला। हाम्रो स्थान रहेको छ गङ्गादेवी मार्ग, बुद्धनगर, काठमाडौँ, बुटोल पावर कम्पनी लिमिटेड नजिकै रहेको छ। श्री बुद्धनगर निम्न माध्यमिक विद्यालयमा चाहिँ हाम्रो क्लासेसहरू सञ्चालन गर्नेछौँ। यो भयो हाम्रो क्लासेसहरूको जानकारी बारेमा। अब लागौँ, आज शनिबार रहेको छ र शनिबार हामीले जहिले पनि नेपालको भूगोल सम्बन्धी विविध जानकारीहरू लिएर आउने गरेका छौँ। विभिन्न जिल्लाहरू बारेमा 5वटा जिल्ला गराइसकेको छु। आज छैठौँ जिल्ला रहेको छ जुन सुनसरी जिल्ला रहेको छ। नेपालको पूर्वी भेगमा, यहाँ म्यापमा देख्न सक्नुहुन्छ, पूर्वी भेगमा मोरङको जस्ट साइडमा रहेको छ। यो रातो रङले पोतेको छ, यो सुनसरी जिल्ला रहेको छ। र यो सुनसरी जिल्लाको चाहिँ अधिकांश भाग चाहिँ तराई क्षेत्रमा रहेको छ। र अब लागौँ यसको नामाकरणतर्फ। सुनसरी जिल्लाको नामाकरण चाहिँ भरौल गाविस क्षेत्रको चारकोसी झाडीबाट उत्पत्ति भएको जुन सुनसरी नदी रहेको छ त्यसको नामबाट रहेको छ। यो भयो नामाकरण बारेमा। अब लागौँ भौगोलिक अवस्थिति। यो सुनसरीको भौगोलिक अवस्थिति हेर्दाखेरि यो प्रदेश नम्बर 1 मा अवस्थित छ। अक्षांश हेर्नुभयो भने 26 डिग्री 23 मिनेट उत्तरदेखि 26 डिग्री 55 मिनेट उत्तरसम्म फैलिएको छ अक्षांशको अवस्थिति। त्यस्तै देशान्तरको अवस्थिति हेर्नुभयो भने चाहिँ 87 डिग्री 5 मिनेट पूर्वदेखि 87 डिग्री 16 मिनेट पूर्वसम्म फैलिएको छ देशान्तर अवस्थिति। त्यस्तै सिमानाहरूको कुरा गर्दाखेरि चाहिँ यो जुन जिल्ला रहेको छ सुनसरी, त्यसको पूर्वमा मोरङ जिल्ला रहेको छ, पश्चिममा चाहिँ सप्तरी जिल्ला र उदयपुर जिल्ला रहेको छ भने उत्तरमा धनकुटा जिल्ला र दक्षिणमा चाहिँ भारतको बिहार राज्य पर्दछ यसको सिमानामा। क्षेत्रफल हेर्नुभयो भने 1257 वर्ग किलोमिटर रहेको छ। औसत लम्बाइ पूर्वको बुढी नदीदेखि पश्चिमको कोशी नदीसम्मको लम्बाइ 44 किलोमिटर रहेको छ भने औसत चौडाइ भने उत्तरको भेडेटारदेखि दक्षिणको बुढी खोलासम्मको चौडाइ चाहिँ 45 किलोमिटर रहेको छ। यसको उचाइ हेर्नुभयो भने समुद्री सतहदेखि 152 मिटरदेखि 914 मिटरसम्म फैलिएको छ उचाइ। त्यस्तै भौगोलिक विभाजनको कुरा गर्दाखेरि चाहिँ सुनसरी जिल्ला महाभारत पर्वत श्रृङ्खला, चारकोसे जङ्गल वा चारकोसे झाडी र तराईका उर्वर भागहरू मिलेर बनेको छ। यस जिल्लाको भौगोलिक बनावटलाई उत्तरको पहाडी प्रदेश, मध्य भागको भावर प्रदेश र दक्षिणको समथर भूमि गरी मुख्य 3 भागमा विभाजन गर्न सकिन्छ। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। हामी फेसबुक, इन्स्टाग्राम, ट्विटर, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जीके फर you नामले। लाइक, फलो, मेसेजहरू पठाउन सक्नुहुन्छ। यो भिडियोको पिडिएफ लिङ्क चाहिँ डेस्क्रिप्सन बक्समा राख्दैछु, त्यहाँ गएर तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ। र मनोहर सरलाई फेसबुक पेजमा मनोहर झा 4 नामले लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। हाम्रो क्लासेसहरू भोलिबाट सुरु हुन लागिरहेको छ र आजसम्म तपाईँहरूले एडमिसन गराउनु भयो भने चाहिँ एउटा किताब निशुल्क पाउनुहुनेछ। अब लागौँ सुनसरी जिल्लाको प्रशासनिक विभाजनतर्फ। यसको स्थानीय तहहरू हेर्दाखेरि 12वटा स्थानीय तह रहेको छ। वडा सङ्ख्या भने 124वटा रहेको छ। सदरमुकाम इनरुवा हो सुनसरी जिल्लाको। अब 2068को जनगणना अनुसार सुनसरी जिल्लाको जनसङ्ख्या हेर्दाखेरि जम्मा जनसङ्ख्या 7,63,487 रहेको छ। त्यो अनुसारको जनघनत्व भने 607 व्यक्ति प्रति वर्ग किलोमिटर हुन जान्छ। त्यहाँका प्रमुख जातिहरूमा चाहिँ लिम्बू, बाहुन, छेत्री, थारू, सतार आदि पर्दछन् भने मुख्य भाषाहरू चाहिँ नेपाली, लिम्बू, थारू, मैथिली आदि पर्दछन्। सुनसरी जिल्लामा चाहिँ विशेष गरी कृषि नै रहेको छ व्यवसाय, प्रमुख व्यवसाय कृषि रहेको छ र त्यहाँको प्रमुख कृषि उत्पादनहरूमा चाहिँ धान, गहुँ, दलहन, तेलहन, उखु, जुट र सुर्तीहरू चाहिँ प्रमुख उत्पादनहरूमा पर्दछन्। प्रमुख धार्मिक स्थलहरूको कुरा गर्दाखेरि त्यहाँ विभिन्न धार्मिक स्थलहरू रहेको छ, जसमध्ये मैले थोरै मात्रै यहाँ इन्क्लुड गरेको छु जुन चाहिँ फेमस रहेको छ। जस्तै बराह क्षेत्र। यो बराह क्षेत्रको कुरा गर्दाखेरि चाहिँ हिन्दू धर्मावलम्बीहरूले जुन चार क्षेत्र भनेर मान्दछन्, जसमा चाहिँ हरिहर क्षेत्र, कुरुक्षेत्र, बराह क्षेत्र र मुक्ति क्षेत्र पर्दछन्। त्यसमध्येको चाहिँ बराह क्षेत्र र मुक्ति क्षेत्र नेपालमा पर्छ र सुनसरी जिल्लामा पर्ने भनेको बराह क्षेत्र हो। यहाँ ठुलो मेला लाग्ने गर्दछ र यो बराह क्षेत्रमा चाहिँ विष्णुको तेस्रो अवतार जुन बराह रहेको छ, विष्णुको बराह मूर्ति चाहिँ यही क्षेत्रमा रहेको छ, बराह मूर्तिको मन्दिर। त्यस्तै अर्को रहेको छ दन्तकाली। यो दन्तकाली धरानमा रहेको छ, धरानको विजयपुरमा र विजयपुर डाँडाको मध्य भाग मिडलतिर अवस्थित रहेको छ र यसलाई चाहिँ मध्यकालतिर कालिका नामले पनि चिनिन्थ्यो यो मन्दिरलाई। र यसमा चाहिँ भगवान शिवले सतीदेवीको मृत शरीर बोकेर हिँड्दाखेरि चाहिँ सतीदेवीको दाँत चाहिँ यहीँ पतन भएर शक्तिपीठको रूपमा स्थापित भएको भन्ने चाहिँ किंवदन्ती वा मान्यता रहेको छ। त्यस्तै पिण्डेश्वरको कुरा गर्दाखेरि पिण्डेश्वर चाहिँ महादेव मन्दिर रहेको छ र पौराणिक कथा अनुसार चाहिँ देवता र दानव मिलेर जुन समुद्र मन्थन गर्दाखेरि निस्किएको अमृतले भरेको घडालाई दानवहरूबाट जोगाएर यही ठाउँ पिण्डेश्वरमा चाहिँ ल्याएर पुर्याएर शिवलिङ्गको रूपमा स्थापना गरेको भन्ने पुराण र धर्मशास्त्रहरूमा चाहिँ व्याख्या गरेको छ। त्यस्तै बुढा सुब्बा पनि यहाँको प्रख्यात धार्मिक स्थल रहेको छ। यो पनि धरानको विजयपुरमा रहेको छ। यहाँ चाहिँ विशेष गरी शनिबारको दिन चाहिँ कुखुरा, सुँगुर आदिको बलि दिएर पूजा अर्चना गर्ने गरिन्छ। त्यस्तै शिवजट्टाको कुरा गर्दाखेरि चाहिँ यो पनि एउटा धार्मिक क्षेत्र रहेको छ। यो पनि धरानको विजयपुरमै अवस्थित रहेको छ र त्यसको चाहिँ के मान्यता छ भने चाहिँ गङ्गा जब पृथ्वीमा झरेको थियो तब चाहिँ गङ्गाको वेगलाई भगवान शिवको जटामा थामेको स्थल भनेर चाहिँ यो शिवजट्टालाई चाहिँ चिनिने गरिन्छ। त्यस्तै रामधुनी पनि प्रख्यात धार्मिक क्षेत्र रहेको छ सुनसरी जिल्लाको। यो चाहिँ सिङ्गिया र प्रकाशपुर गाउँ विकास समिति अन्तर्गत पर्ने चाहिँ एउटा जङ्गलको बिचतिर रहेको छ। यहाँ हरेक रामनवमीको दिन चाहिँ ठुलो मेला लाग्ने गर्दछ। त्यस्तै विष्णु पादुका मन्दिरको कुरा गर्दाखेरि चाहिँ यो सुनसरी जिल्लाको एउटा प्रख्यात धार्मिक स्थल रहेको छ र विष्णु पादुका मन्दिरको महत्त्वलाई चाहिँ मोक्ष प्राप्त गर्न नसकेका आफ्ना पितृलाई तर्पण गरेर भगवान विष्णुले पहिलो श्राद्ध गरी श्राद्ध परम्पराको थालनी गरेको स्थानको रूपमा चाहिँ यसलाई पुराणमा उल्लेख गरेको छ र त्यही किंवदन्ती पनि रहेको छ। र अर्को रहेको छ चतारा धाम। यो चाहिँ चतारा धाममा चाहिँ कुम्भ मेला लाग्ने गर्दछ। अब लागौँ पर्यटकीय क्षेत्रहरू यहाँ के के छ भनेर। पर्यटकीय क्षेत्रहरूमा चाहिँ चिमडी दह, त्यस्तै भेडेटार, ठिङ्गे ढुङ्गा, त्यस्तै कोशी टप्पु वन्यजन्तु आरक्षण र एभरेस्ट विज्ञान केन्द्रहरू चाहिँ रहेको छ सुनसरी जिल्लामा। त्यस्तै यहाँको हावापानी चाहिँ मोरङ जिल्लाको जस्तै रहेको छ, उष्ण मनसुनी रहेको छ यहाँको हावापानी र त्यति धेरै फरक विविधता चाहिँ पाइँदैन। गर्मीमा निकै गर्मी र जाडोमा चाहिँ शीतलहर पनि लाग्ने गर्दछ। त्यस्तै यहाँको वन सम्पदा हेर्दाखेरि चाहिँ यहाँको मेन रहेको छ चारकोसी जङ्गल वा चारकोसे झाडी। त्यस्तै प्रमुख नदीनाला ताल झरनाहरूको कुरा गर्दाखेरि सप्तकोशी, कोकाहा, सुनसरी, बुढी, सेउती, सर्दु, खेती खोला, टेङ्ग्रा, पकली खोला, दचकिचा, पटनाली, गडन खोला आदि पर्दछ। त्यस्तै त्यहाँको टुरिस्ट एट्र्याक्सन भएको चाहिँ झरना हेर्दाखेरि चाहिँ नमस्ते झरना पनि रहेको छ। त्यसै त्यहाँको यातायातको कुरा गर्दाखेरि कोशी राजमार्गले छोएको छ। त्यस्तै अन्य साना र ठुला सडकहरूले पनि सुनसरी जिल्लालाई छोएको छ। यी भए सुनसरी जिल्लाको बारेमा विविध जानकारीहरू। र मैले अघि भने जस्तै हाम्रो स्मार्ट करियर एकाडेमीमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको तयारी कक्षा असिस्टेन्ट लेभल 4 प्रिपरेसन क्लास हुन गइरहेको छ भोलिबाट मङ्सिर 16 गते बिहान 6:30बाट। र प्रिटेस्ट मात्र गर्न चाहनुहुन्छ भने शुल्क रु 5000 र फुल कोर्स तयारी गर्न चाहनुहुन्छ भने चाहिँ शुल्क 8000 रहेको छ। यीमध्ये कुनै एउटा तपाईँहरूले गर्न सक्नुहुनेछ। र आजसम्ममा तपाईँहरूले फुल पेमेन्ट अर्थात् एडमिसन गराउनु भयो भने चाहिँ एउटा किताब निःशुल्क पाउनुहुनेछ। समय र सिट दुवै सीमित रहेको छ। हामीलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र साथसाथै हाम्रो स्थान रहेको छ गङ्गादेवी मार्ग, बुद्धनगर, काठमाडौँ, बिजुली बजार पुलनिर रहेको छ, बुटोल पावर कम्पनी लिमिटेड नजिकै श्री बुद्ध नगर निम्न माध्यमिक विद्यालयमा चाहिँ हाम्रो क्लासेसहरू सञ्चालन हुनेछ। हस्, यही इन्फर्मेसनका साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अरू भिडियोहरूको लागि डेस्क्रिप्सन बक्समा हेर्न सक्नुहुन्छ। पिडिएफ पनि डेस्क्रिप्सन बक्समा राख्दैछु। हामीलाई फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर, टेलिग्राममा लाइक, फलो, मेसेजहरू गर्न सक्नुहुन्छ। स्मार्ट जिके फर you नामले अभाइलेबल छौँ। मनोहर सर, मनोहर झा 4 नामले अभाइलेबल हुनुहुन्छ। फेसबुक पेजमा लाइक, फलो, मेसेजहरू गरिदिनु होला। र हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, फलो, मेसेज, कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।